Hello, good morning, day 5 होइन, अनि welcome छ फेरि नयाँ भ्लगमा। अनि रातभरिको 6 बजे 7 बजी 6:30 बजीसम्मको एडिटले फेरि सुतेर हामी 12:46मा त म फेरि रिएडिट मेरो भ्लग अब बेलुकाको लागि मैले तयारी पार्दैछु। अनि यो पनि फेरि आउँदैछ। अब चाहिँ हामी जाँदैछौँ खाना खानलाई। त्योभन्दा अगाडि म प्रोभाब्ली एउटा खतरा मान्छेलाई म भेटाउन चाहन्छु हजुर। बिहान बिहान अब ट्याक बिहान बिहान के भन्ने है दिदी? ल अब हान्न पर्छ मासु भात। भाइ कसरी रे? अलि भएन भाइ, बेस गरी।
ल्याम।
ल अब खान पर्छ मासु भात ल्याम ल्याम हजुर। ए यता हेर्नु त, ट्याक्कै उति नै गर्नुपर्छ अनि घाँटीमा रुमालले बाँधेर ग्याङ्स्टा ग्याङ्स्टा।
कस्तो मजा खास खुवाउनु पकाउनु परेको।
फिटिङ अहिले टाइट फिटिङ कसको पनि गर्दै छैन कि।
यो त खासै छैन छ नि त। मजा आयो, मजा आयो। हल्का अब थोडा मिलाएर त्यो गरिदिनुहोस् त।
हिरो।
चार।
ए आउने आउने अप्सनमा त कोटमा नै कमेरेको त्यो गर्नुपर्ने हो क्या प्रिन्ट। कमेरो हो क्या छातीमा टक्क।
ए एउटा मात्र
होइन, अहिले एउटा मात्रै लाग्यो, खासै एउटा मात्रै लाग्यो नि हुन्छ।
है। अनि त चस्मा प्याक गर्ने।
अहिले तिम्रो कोट चाहिँ फेरि धेरै धेरै लुज गर्नु राम्रो होइन। ठिक्क
तर सेतो सर्टै सुहाउँछ क्या होला।
सेतो सर्टमा नै आउँछ नि त।
क्रक्समा सुहाउनु भने क्रक्स नै सुहाइरहेको रहेछ। दाइले यस्तै अब भोलि हल्का अनुहारलाई रिसर्च दियो भने त अनि तिमी त मेन स्ट्रिमको हिरो हिरो नि भन्न हामी देख्छ क्या।
अनि मिसियो।
कपाल ट्रिम गर्ने क्या फेरि?
खै के हो नि के हो नि, हल्का गर्नुपर्छ कि जस्तो
हल्का हेरौँ न।
फिलहाल कस्तो लाएरै बसिरहनु भन्दा कस्तो मजा आएको तर आगो ताप्नु त है।
आगो ताप्ने, हिटर ताप्ने, मौसमै त्यस्तो हो। दाउरा हाल्नुहुन्थ्यो, दाउरा पनि छ हामीसँग, तर फेरि दाउराको आगो तापेर बस्ने समय छैन हामीसँग।
खासै फुर्सद त होइन यार होइन।
त्यो फुर्सद नभएर हामीले कागजको आगो तापेको, नत्र त दाउरै बाल्नुहुन्थ्यो। एकछिन छोटो मिठो हान्ने भनेर के के हो किरण?
त्यो गीत सुनेको एकदम नाच्न मन लागिरहेको क्या।
कुन?
त्यो दिल धड्क्ने रोगो त्यो के अरे गीतको नामै बिर्सेँ कि मैं डालु डाल बेढङ्गा छ नि त्यो माऱ्यो नि।
Back again in the game bro. 6 बजेर 6 मिनट गएको छ अनि फेरि हामी आइसकेको छौँ लास्ट पछाएर, किनभने
अनि फेरि भोलि बिहान 6 बजीसम्म।
त्यो त फेरि हामी मात्र दाइले भने जस्तो अनप्रेडिक्टेबल हो कि हामी चाहिँ फेरि कतिखेर के हुन्छ, कहाँ कतिखेर के हुन्छ, नो डाउट नो क्लियर के। अनि सो फेरि आजको भाइब सेटअप गर्दै हुनुहुन्छ हाम्रो अमृत दाइले। अनि यो एम्बियन्समा चाहिँ हिजो काम गर्न लास्टै नै मजा आएको थियो होइन अमृत दाइ?
यस।
सो त्यही भएर फेरि आज पनि हामी ब्याक भएर आइसकेको छौँ। होला हजुरहरूलाई अलिकति बोर लाग्ला, एउटै टाइम देखाएको छ फेरि बोले बोले, तर म योमा नै फेरि हजुरहरूलाई इन्टरटेनमेन्ट गराउन कोसिस गर्दैछु र मेरो साथमा हुनुहुन्छ किरण ढकालजी।
हरदम
ओए ताली ताली यत्तिको
हरदम प्रयास रहनेछ हजुरहरूलाई मनोरञ्जन दिनको लागि।
नाच्दिने हो क्या यस्तरी बिजुलीका
एकचोटि फेरि नाच त। अघि तिमीलाई दिउँसो कुन गीतमा नाच्न मन परेको?
बिजुलीका। ए त्यो गीत हो कि मैं डालु डाल बेढङ्गा के गीत डान्सै बिर्सेँ यार।
त्यो झिनझिन जिताएको त्यो छुट्टै छुट्टै है।
त्यो त छुट्टै हो। यो त यस्तो ट्याक्क सुरुमा के अब के हुन्छ भन्दाखेरि सुरुमा डान्स मेडालु डाल बेढङ्गा अन्त माइक जान्छ माइक जान्छ अनि यस्तरी डान्स गर्छ, पुरै वान टेकमा हान्दैन कि पुरै होल गीतै। यस्तो दामी गाइदिएको कपिराइट लाग्यो नि त, बोर भयो त।
ओ यो अल्गोरिदमले त फेरि जे पनि गर्न सक्छ।
अल्गोरिदमले त राम्रो गाएको त कहाँ पाउँछ।
अनि त लाइटको भाइ त।
अनि त वान टेक के हो यो त, के अरे फाइन डाइनर्स हुन्छ नि बेलुकीको बेला डाइन नाइट जस्तो भइरहेछ नि यहाँ त, पुरै क्यान्डल स्यान्डल ल्याएर डिनर हाने जस्तो भयो।
चाँडै नै हाई स्टेसनको अब होइन होइन, अहिले एनाउन्स नगरौँ यार, अहिले एनाउन्स नगरौँ, छोडिदियो।
अनि
सबै कुराहरू आज नै मैले हजुरहरूलाई यो भ्लगमा भने त भोलिको भ्लग कसरी गराउने? सस्पेन्स सस्पेन्स चाहिएन त अनि।
अनि डाइलग चाहिएन।
ओए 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 अनि अनि अनि
त्यो यस्तो गर्नु पऱ्यो कि हामी जुन प्रोलगको लागि त्यो डाइलग सोचेको थियो नि, त्यो चाहिँ अब चेन्ज गर्नु पर्ने भयो, किनकि जस्तै त्यो जुन हामीले अब त्यो सिन वाइज जुन त्यो इन्टेन्सिटी हो, त्यो डायलगमा त्यो इन्टेन्सिटी नै छैन कि, त्यो इन्टेन्स नै सुनिँदैन कि त्यो डायलग होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो गर्ने, अब जस्तै यो माया के होला कन्क्लुड गर्ने तरिकाले होइन, त्यो अब के एउटा अब कोटेसन टाइपको न त केही न केही हुन्छ अलिकति लामो, तर त्यो चाहिँ अब लेखेर चाहिँ अनि त्यहाँबाट सबिनले त्यो डब गर्नु पऱ्यो अहिले नै। अँ होइन यस्तो हो, स्टुडियो गएर होइन, यहीँ अब हाई स्टेसनमा गर्ने। अँ सबिनलाई पनि लिएर आऊ अनि प्रवीण ब्रोलाई पनि लिएर आऊ। जस हामी यहीँ अफिसमा यसो गर न, हामी अफिसमै हुन्छ, निक्लिनलाई कल गर न। अँ हामी आज यतै बस्ने हो कि। ल ल ल ल दामी हुन्छ ल। प्रोलग खायो अब
कति बजे रे?
भर्खर पाउने यार।
कहिले रे फेरि रिलिज? भोलि बिहान?
भोलि बिहान सकिन्छ, तर यति कन्फिडेन्स छ।
असल सुन न, के आउनु
सबिन पनि आएको हो?
हजुर म एक्लै अनि।
सबिन ए हो, यस्तो खास गरी अब यस्तो यस्तो छ कि नै म
हजुर हजुर। अब यहाँ ठाउँको ठाउँ म्युजिक मुजिक खाना आयो। के छ दाइ?
अल गुड मेरो भाइ।
गुड नाइट भन्, गुड नाइट त किन भन्ने अब
गुड नाइट त कति भयो, म टाइमले आउँछु ल।
खासमा गुड इभिनिङ अब ल भनौँ न मर्निङ हुन्छ होइन, जस्तै दाइ मर्निङ भयो गुड मर्निङ भनिन्छ होइन, आफ्टरनुन दिउँसो भयो, गुड इभिनिङ साँझ परेको बेला, गुड नाइट भनेपछि सुत्ने बेलामा हुने हो कि खासमा गुड नाइटै हुने हो खासमा चाहिँ
नाइट हुन्छ गुड नाइट। त्यो भनेको राम्रो सुताइ होस् भने गुड नाइट।
है।
लप्सन एउटा।
ओके, अहिलेको टाइमलाई चाहिँ भेट्दा चाहिँ के भन्न मिल्यो? अब इभिनिङ त पक्कै भन्न मिलेन,
Good night.
त्योभन्दा अगाडि के गर्नु पऱ्यो? अनि त पढेन म पनि हान्छु अब कसरी भन्दै त भाइ। 2 बजेर 10 मिनटमा बल्ल हाम्रो भ्याइयो
प्रोलग र प्रोलग अपलोड हुँदैछ होइन, डेडलाइन के भोलि
अपलोड होइन, अब कलर बाँकी छ। ए ओके, भोलि बिहान, ए भोलि बिहान 7 बजे,
भोलि भइसक्यो 2 बजेपछि के खेल्नु,
बिहान 9 बजे, 9 बजे, 9 बजे 9 बजे के हो कि बिहान राख्ने हो?
ए 9 बजी राख्ने हो? अँ जे गर्दा नि हुन्छ कि 7:17,
9 बजे भन्दा 7 8 7:17 त्यो भनेपछि अब 2 बजे होइन, 2 बज्यो भनेपछि 2 3 4 5 6 7 5 घन्टामा हामीले खास गरी यो प्रोलगको अब कलर सलर डाङडुङ हानेर अनि फेरि टाइमलाइन भ्याएर, टाइमलाइन त भ्याइन्छ तर त्यो पनि अबको प्रोलगको डेडलाइन छ 2 3 4 5
सनराइज हुने टाइममा राख्ने कि ठ्याक्क
5 घन्टा।
6 7 5 घन्टा, 5 घन्टा अगाडिसम्म पनि काम भइरहेछ। तर प्रोलग कस्तो भएको छ?
त्यो बानी एज युजल के हो
मेरो मुड चल्यो भने प्रोलग भन्दा भ्लग चाँडो आउँछ है फेरि।
के भोलि प्रिमियरमा उसकै भ्लग देखाइदियो, लप्सनको भ्लग हेर्नु, म्युजिक भिडियो भ्याएको छैन भ्लग हेरौँ न सबैले हो क्या सब।
प्र्याङ्क हान्ने
ल हेर्नु, यस्तो व्यस्ततामा पनि फेरि भ्लग कहिले टुटेको पनि छैन र फेरि बिहानको 7 बजीसम्म एडिट भएर पनि फेरि 11 बजे भ्लग आएको छ नि त फेरि यतिको।
अनि अनि अनि
बरकरार भन्दाखेरि यिनीहरू त फेरि कफी हान्थ्यो फेरि सानो सानो
ए अँ त नि फेरि
2 बजेर 10 मिनटमा कफी, my God.
डोपियो हान्दै के अरे डिओपीले डोपियो हानेको।
दिप्सनको बिटिएस भन्दा त धेरै बिटिएस मेरो भइसक्यो होला, एडिटिङ बिटिएस।
खै हाम्रो बिटिएस हुन त बिचरा बिटिएस किङले पनि के के अब 4-5 फेरि कुन दिन फेरि दिप्सले पनि दाइ मेरो 4-5 वटा हात छ र भनेर।
के हो रातिको 3 बजे यस्तो पाहुना भएर आइदिने? 3 बजे किन यस्तो पाहुना भएर आइदिने? एक्कासी खै कति बजे चाहिँ?
2:30 भयो राति।
ए 2:37। आमामा
माया के हो, माया के हो, माया के हो त सबको माया, माया के हो भनेको छ।
सब भएको माया नि बिछोड गराइदिन्छ जस्तो।
माया के भन्ने केटाहरू रुवाइदिन्छ, यस्तै छ, गाह्रो छ। रातिको 2:30 बजेको छ, अनि बल्ल सामान आइपुगिरहेको छ होइन। अब प्रिन्ट गरेर अनि टक्क प्याक गरेर स्टिकर पनि त्यहाँ हालेर।
ए ह्याट्रिकमा त हामी मात्रै होइन, हजुर पनि हो फेरि।
अब 20 दिन भयो डिजाइनिङदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि चाहिँ यस गोइङ गुड होइन। निन्द्रा चाहिँ त्यस्तै हो, यस्तै हो, वर्क हार्ड प्ले हार्ड।
ठिक छ। खै कहाँ गयो?
राति बस्न आउने हो यो।
अनि त
यो उता कस्तो आउँछ कि यस्तो।
ए हो, अस्ति नै आएको थिएँ है एकचोटि, हो दिउँसो नै आएको थिएँ, दिउँसो हिँडेको थिएँ एकचोटि।
ओ के हो यहीबाट क्या भेनिलाको त्यो भन्ने
ल्याउ जस्तो
लुवाक लुवाक कफी।
ए यसको त मुभी नै छ नि, यो त रोवरीवाला
कफी
यसले कफी खाएर नि यसले नआउँछ कि।
टाइपको। ल है, अब प्रोलग ट्यागको स्केजुअल बिहानको 7:17 आउँदैछ माया के हो कटापकोमा।
हेर्न नबिर्सनु होला।
तर प्रोलगै पहिला आउँछ मेरो ब्लगभन्दा।
माया के हो?
के हान्ने पनि भर्खरै ब्लग एडिट।
प्रोलग आयो प्रोलग आयो भनेर अगाडि नि है। Premier premier.
ए कति बजे त फेरि देखाउनै बिर्सेँ, सरी ल। हामी त फेरि यस्तो, हामी त फेरि
कति बजी?
ठ्याक्कै 4:20 भएछ नि।
4:20। अब टाइम त बस्न बाँकी नै फेरि। नो वरिज, भर्खर 4 बजे रहेछ।
अझै हामीसँग 12 13 14 15 16 17 18 घन्टा छ रिलिज गर्नलाई।
18 घन्टा भन्दा ढुक्स ढुक्स।
अनि त 12 घन्टा सुतेर धरी अझै लगभग 6 घन्टा के अरे कति 18 घन्टा सकेपछि
हामी आज कति, आज भन्नाले हिजो कति घन्टा सुत्यौँ?
लगभग सुत्दाखेरि 7 बजी थियो, 8 9 10 जम्मा 3 घन्टा मात्रै सुत्यो।
3 घन्टा सुत्यौँ।
के अरे अपलोड भएपछि पो आउनु हो दाजु त, एक निन्द्रा पुऱ्याएर क्या।
होइन यार, यत्तिकै बसेको थियो।
अनि त
ए प्रोलगै हेरेन त।
के चेन्ज रहेछ कि फेरि?
आमामा कति बज्यो ल हेर, स्क्रिनै सुत भन्छ क्या, 6 बजेर 32 मिनट भएछ। त्यही नि बिहानको है फेरि, त्यो हामी त बेलुकामा त्यस्तो। गुड मर्निङ गुड मर्निङ साथीभाइहरू, उठ्नुहोस् त उठ्नुहोस् त, बिहान भइसक्यो। कुकुडुकु।
पानी
हामी चाहिँ सुत्ने बेला भयो अब।
सो प्रोलग चाहिँ अबको धेरै छैन, अबको ठ्याक्कै 20 मिनट भनेपछि 40 मिनट जस्तोमा चाहिँ आइपुग्छ। ओहो भाइ ल उठ उठ उठ, कहाँ सुत्यो तिमी यार, अब तिम्रो त काम गर्ने बेला भयो। दादा गुड मर्निङ गुड मर्निङ, उठ्नुहोस् त उठ्नुहोस् त, it's early 6 AM।
के हो, मर्निङ वाक हानेर आउने कि अब?
एक नारायणी गरेर आउनुपर्छ जस्तो कि उयो गर्नुपर्छ जस्तो हो।
एक नारायणी मर्निङ वाक हानेर चिया खाएर
होइन होइन, त्यो ड्रिम सिक्वेन्स चाहिँ अलिकति पुगेको कि घुमेको त्यो खिचेर आउनुपर्छ जस्तो।
हो हान्ने हो कि मेरो ढाड देखाउने हो कि बरु मसित कडा लगाउँछु, उसलाई कि उठाइराख्ने।
नाइस नाइस, रातो कपडा चाहिँ देशमा लगाइदिनु रहेछ क्या, कपाल लामो लामो।
र
ओहो के हो यस्तो बिहान बिहान, म त बाहिर त हेरेको नि थिएन अझ।
अघि गफलाई जस्तो लाग्थ्यो होला नि भिडियो हेर्नेहरूलाई होइन, जे पाइ त्यो
म आएको त साइको भइदिएर
त्यो त टाइमर त हो नि, त्यो टाइमरमा घडी त्यो त डिजिटलमा त यसरी घुमाउन नि मिल्छ भन्छ नि मान्छेहरूले।
बोलेर।
मामाहरू त पेट्रोलिङमा हिँडिरहनु भएको रहेछ।
अनि
ठिक छ ठिक छ, अरू त के नभयो नि, सिग्नेचर ब्रिज चाहिँ उतातिर बन्ने भयो, अलिकति मलाई नमजा लाग्यो किनभने यता भएको भए अलिक बब्बाले तरिकाले देख्न पाउँथेँ, तर होइन कहिले भन्ने कुरा हो मेन त 5 वर्ष।
त्यो बेर चाहिँ हाई स्टेसनै सरेर होइन इन्टरनेसनल जाने हो कि हाई स्टेसन काम पुग्ने हो कि अब?
अनि त तिम्रो मुखमा दुध र भात बिहान बिहान, तर सर्न त सर्ने होइन कि फ्रेन्चाइजहरू।
अनि फ्रेन्चाइजेसहरू
हाम्रो लागि त दुध र भात नै ठिक छ अहिलेलाई।
अहिले त बेस्ट दुध र भात।
युरिक एसिड हुने मान्छे। अनि।
दुध र भात खाने।